15 जनाको ज्यान जाने गरी या त अहिले यो विमानमा रहेका अझै उद्धार गरिएकाको उपचार सफल हुन्छ कि हुँदैन, या त उनीहरूको त्यो जीवित रहने सम्भावना कति छ भन्ने खालका विभिन्न अटकलबाजी भइरहेका छन्। यो बीचमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिलेको अवस्था कस्तो छ, त्यहाँ कसरी विमान दुर्घटना हुन पुग्यो, त्यहाँका अहिले प्रत्यक्ष घटनास्थलको अवस्था के छ र यसका अन्य नयाँ कुराहरू के के छन्, त्यो विषयमा थप जानकारी लिनका लागि यति बेला हामीसँग सहकर्मी ध्रुवजङ थापा प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको छ। ध्रुवजी, स्वागत छ यहाँलाई।
धन्यवाद सन्तोषजी।
अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन विमान दुर्घटनाग्रस्त बन्यो त्यो घटनास्थलको अवस्था के छ? तपाईँ त्यहाँ हुनुहुन्छ, त्यहाँको प्रत्यक्ष अवस्थाको विषयमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
अहिले ठ्याक्कै यहाँको वर्तमान अवस्था हेर्दाखेरि लगभग लगभग उद्धार कार्यमा संलग्न रहनुभएका नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका स्वयंसेवकहरूले उद्धार लगभग लगभग गरिसक्नु भएको छ र यहाँबाट सवार 19 जना मध्ये 3 जना चालक दलका सदस्य मध्येका एकजनालाई चाहिँ सकुशल भन्ने छ, तर अन्यको अवस्था पनि एकदमै गम्भीर छ। 3 जनाको अवस्था अझै गम्भीर छ भने अन्यको चाहिँ अन्य 15 जना मृत्यु भइसकेको भनेर यहाँ हामीले प्रारम्भिक रूपमा जानकारी पाइरहेका छौँ भने यहाँको यो घटनाको अवस्था र यो प्लेन दुर्घटनाको यो छेदविच्छेद अवस्था हेर्दाखेरि सम्भवतः बाँच्न सक्ने सम्भावना पनि न्यून जस्तो देखिन्छ। र हामीले बिहान काठमाडौँबाट पोखराका लागि जाँदै गरेको सौर्य एयरलाइन्सको CRJ 200 जहाज यो पेप्सीकोलानिरको यो खोजनिर आएर यो माथिको चुचुरोमा बजारिएको छ। त्यसपछि त्यहाँनिर भएको कन्टेनरलाई तल पछारेर तल खोजमा आएर यहाँ बजारिएको रहेको अवस्था छ अहिले चाहिँ। र यहाँ लगभग लगभग आगो नियन्त्रण भइसकेर यहाँबाट मृतकहरूको शव र घाइतेहरूलाई पनि यहाँबाट उद्धार भइसकेको अवस्था हो।
भनेको नि जति पनि उद्धार गरिएको सङ्ख्या छ, अहिले 3 जनालाई उद्धार गरिएको भन्ने खालको जानकारी हामीले पनि पाएका छौँ। ती व्यक्तिहरूको अवस्था चाहिँ कस्तो छ, तपाईँहरूले के जानकारी प्राप्त गर्नुभएको छ अलिकति आधिकारिक रूपमा?
अब ती व्यक्तिहरूको अवस्थालाई पनि हेर्दाखेरि र जहाजको अवस्थालाई हेर्दाखेरि सम्भवतः बाँच्न सक्ने अवस्था अलि न्यूनै छ। अब यो दुर्भाग्यपूर्ण तरिकाले हामीले भन्नुपर्ने हुन्छ, निर्ममतापूर्वक भन्नुपर्ने हुन्छ, सत्य उजागर गर्नुपर्ने हुन्छ। लगभग लगभग हामीले प्रारम्भिक रूपमा प्रत्यक्षदर्शीहरूको जानकारी अनुसार समयमा दमकल आएको भए, समयमा उद्धार कर्मी आएको भए ती व्यक्तिहरूले अझै सकुशल ज्यान बचाउन सकिन्थ्यो भन्ने खालको त्यो एउटा गुनासोहरू पनि सुन्न पाइरहेका छौँ हामीले। भने समयमै आगो नियन्त्रण नगर्न सक्दा र त्यहाँबाट हामीले शवहरूलाई निकाल्न वा त्यहाँबाट हामीले घाइतेहरूलाई निकाल्न नसक्दाखेरि बाँच्न सक्नेहरूको पनि हामीले बचाउन नसकेको जस्तो खालको यहाँनिर चाहिँ आम प्रत्यक्षदर्शीहरूले हामीलाई बताइरहनु भएको छ, भनिरहनु भएको छ, गुनासो गरिरहनु भएको
भनेको त्यहाँ घटनास्थलमा अहिले मृतकका परिवारहरू या त यो सौर्य एयरलाइन्सका पदाधिकारीहरू, यसका जिम्मेवार व्यक्तिहरू, या त भन्ने हो भने त्यो विमानमा सवार जो चाहिँ काठमाडौँबाट पोखरा जाँदै थिए, त्यो विमानमा सवार जो जति पनि त्यहाँ सवार थिए र जसको अहिले मृत्यु भयो, उहाँहरूका आफन्तीहरू पनि त्यहाँ विमानस्थलमा आउनुभयो, घटनास्थलमा देखिनुहुन्छ, या त त्यहाँको अवस्था के छ त्यो अलिकति वर्णन गरिदिनु न।
छ। ठ्याक्कै तपाईँले भने जस्तै अहिले त मृतकहरूको परिवारहरू आउने क्रम यहाँ छैन, किनकि अब यहाँ आए पनि उहाँहरूको यहाँ घटनास्थलबाट शवहरू भनौँ, मृतकको शवहरू लगिसकेको हुँदा यहाँ सम्भवतः कोही पनि हामी देखिरहेका छैनौँ, त्यो दृश्य हामी देखिरहेका छैनौँ। यहाँको दृश्य हेर्नुहुन्छ भने मान्छेहरूको यो भिडभाड बढी मात्रामा छ र सम्भवतः यहाँ अब दमकलले यो आगोलाई अझै आगोभन्दा पनि यो तातिरहेको यो प्लेनलाई यसले पुल बनाएर त्यहाँबाट चाहिँ अझै केही अन्वेषण गर्ने, केही अनुसन्धान गर्ने कुराहरू अझै बाँकी रहलान् र सो सन्दर्भमा यहाँ तैनात रूपमा चाहिँ सशस्त्र प्रहरी लगायतका हुनुहुन्छ। तपाईँले भने जस्तै उहाँका आफन्तहरू यहाँ घटनास्थलमा चाहिँ आइपुगेको अवस्था छैन।
गृहमन्त्री रमेश लेखक पनि घटनास्थलमा पुगेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। उहाँ त्यहाँ पुग्नुभयो भने उहाँले चाहिँ त्यो के खालको कुरा चाहिँ या त उहाँको प्रतिक्रिया यो घटनाप्रति के छ, या त प्रहरी महानिरीक्षक पनि त्यहाँ पुगेको भन्ने खालको खबर प्राप्त गरेका छौँ, उहाँहरूले के भन्नुभयो?
हो, तपाईँले सही भन्नुभयो। गृहमन्त्री प्लस यहाँको प्रहरी महानिरीक्षकको मैले उपस्थिति देखेँ र सम्भवतः प्रधानमन्त्री पनि यहाँ आउँदै हुनुहुन्छ भन्ने छ। र सम्भवतः अब दुर्घटना घटिसक्यो, घटिसके पश्चात यहाँको दृश्य लगभग लगभग यहाँको अवस्था अहिले हेर्नुहुन्छ भने लगभग लगभग सामान्य जस्तो बनिसकेको छ। अब मृत्यु हुनेको मृत्यु भइसक्यो, दुर्घटना हुने दुर्घटना भइसक्यो। अब यहाँ आएर सम्भवतः कुनै त्यो मलम लाग्ने जस्तो अवस्था देखिँदैन। सम्भवतः यसलाई अब दुर्घटना न्यूनीकरण गर्नका लागि कसरी रोक्न सकिन्छ? अस्ति भर्खरै पोखरामा दुर्घटना भयो, फेरि आज यहाँ इन्टरनेसनल भनौँ न के अरे तपाईँको चाहिँ एयरपोर्टमा यस्तो दुर्घटना हुनु यो दुर्भाग्य छ। यसलाई न्यूनीकरण गर्नतर्फ र यो दुर्घटना कसरी भयो भन्नेतर्फ अनुसन्धान गर्नतर्फ सम्बन्धित निकाय जानु मलाई सम्भवतः त्यो सान्दर्भिक जस्तो लाग्छ। यहाँको अवस्था त अहिले यहाँबाट लगभग लगभग सबै शवहरू निकालिएको अवस्था छ भने अब लगभग लगभग माहौल भनौँ एक हिसाबले अब यहाँको शान्त बन्दैछ भनौँ।
जस्तो नि अब यो विमान दुर्घटना हुनुका पछाडि अब विभिन्न कारणहरू होलान्, ती अध्ययन र अनुसन्धानपछि पक्कै खुल्लान् पनि। तर अहिले जुन हिसाबले यो विमान मर्मतका लागि काठमाडौँबाट पोखरा जाने तयारीमा थियो, त्यसका लागि उडान भरेको थियो भन्ने कुरा सार्वजनिक भएको छ। त्यसमा सवार सौर्य एयरलाइन्सका कर्मचारीहरू थिए। अब एक हिसाबले मर्मतका लागि उडान भरेको या त मर्मतका लागि पोखरा जाँदै गरेको विमानमा त्यो त्यत्रो ठुलो सङ्ख्यामा चाहिँ कर्मचारीहरू सवार गराउनु पर्ने बाध्यता के रहेछ, या त त्यो मर्मत गर्नका लागि लैजाने तयारीमा रहेको विमानमा त्यत्रो सवारी सङ्ख्या राख्नुको कारण के रहेछ? केही तपाईँहरूले त्यहाँ सम्बन्धित व्यक्तिहरू कसैसँग कुराकानी गर्नुभएको या त केही खुलेको छ यो विषयमा?
ठ्याक्कै तपाईँले एकदमै सही विषय उठान गर्नुभयो हो। वास्तवमा यो प्लेन उडेको केही सेकेन्डमै ठोक्किनु, दुर्घटना हुनु भनेको यसमा रहस्य नै छ। अब यो किन गराइयो, किन भयो, कसरी भयो भन्ने कुरा एकदमै रहस्यको गर्भमै छ अहिलेसम्म। अब यसमा कुनै पनि आधिकारिक यहाँ हामीले हेर्दाखेरि पनि सबै यो भनौँ न उद्धारमा खटेको हुनाले यो विषयमा यो बेलामा फेरि हामीले प्रश्न जवाब गरिरहने समय पनि नभएको हिसाबले त्यसरी आधिकारिक रूपमा कोही बोलिरहनु भएको छैन। हामीले त्यसरी भनौँ न जवाब माग्ने पनि वातावरण नभएको हिसाबले त्यो आधिकारिक रूपमा कसैले भनेका छैनौँ। तर तपाईँले भने जस्तै रहस्यमय एउटा घटना चाहिँ छ कि उडेको केही सेकेन्डमै जानु भनेको पूर्व यसलाई चेक जाँच गरिएन कि, यो आफैको बेला त्रुटि थियो कि, के समस्या थियो कि, वा यसलाई कसरी भयो भन्ने चाहिँ एक खालको शङ्का उपशङ्का चाहिँ उब्जिएको छ यो विषयमा चाहिँ तपाईँले भने जस्तै।
हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much sir.
धन्यवाद दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ध्रुवजङ थापा, हाम्रा सहकर्मी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिलेको प्रत्यक्ष अवस्थाका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिले प्रधानमन्त्री केपी शर्मा ओली समेत विमानस्थल जाँदै गरेको खबर प्राप्त भएको छ। गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक बसन्त कुँवर समेत यति बेला चाहिँ घटनास्थलमै रहेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यहाँनिर उहाँहरूले समेत यो घटनाका विषयमा अब अनुसन्धान हुने, यसलाई कसरी अगाडि यो कारण के रहेछ भनेर पत्ता लगाउने विषयमा प्रतिक्रिया दिएको समेत हाम्रा सहकर्मीले त्यहाँबाट बताउनु भएको छ। हामीले यो विषय अहिलेसम्म प्रहरीको आधिकारिक जानकारी हामीले यहाँनिर तपाईँलाई अपडेट गराइरहेका छौँ। यसअघि हामीले प्रहरीले सार्वजनिक गरेको सूचनालाई आधार बनाएर तपाईँ समक्ष अपडेट दिइरहेका थियौँ। अहिले फेरि अर्को अपडेट प्राप्त भएको छ। यो विमानमा सवार 19 मध्ये 17 जनाको मृत्यु भएको जानकारी हामीले प्राप्त गरेका छौँ। यो छिनछिनमै मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। सवार 19 जना मध्ये 17 जना यति बेला चाहिँ यो दुर्घटनामा ज्यान गुमाउन विवश बनेका छन्। जसमध्ये उद्धार गरिएका कतिको चाहिँ यति बेला चाहिँ अस्पतालमा उपचार भइरहेको छ भने शवहरूलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा लगिँदै गरेको अवस्थाको जानकारी समेत हामीले प्राप्त गरेका छौँ। नेपालमा विभिन्न खालका दुर्घटनाहरू हुन्छन्। यस्ता खालका दुर्घटनाहरूमा अधिकांश कुनै पनि विमानस्थल, कुनै पनि एउटा विमान दुर्घटना भइसकेपछि त्यसमा सवार यात्रुहरू बच्ने सम्भावना निकै कमजोर रहन्छ। त्यो नियति, त्यो व्यवस्था, त्यो हामीले चाहिँ विडम्बना विगतदेखि बेहोर्दै आएका छौँ। यस्ता खालका ठुला ठुला दुर्घटनाहरू हुन्छन्, यसका पछाडिको कारण के हो त्यसमा त्यो अध्ययन हुन्छ, छानबिन हुन्छ, तर पनि ती छानबिन गरिएका प्रतिवेदनहरू सार्वजनिक हुँदैनन्। एउटा क्याप्टेनको दोष देखाएर मात्रै दुर्घटनाहरूलाई ढाकछोप गर्ने काम विगतदेखि नै भइरहेको छ। अहिले पनि त्यस्तै खालको अवस्था देखिन्छ। दर्शकवृन्दहरू, म तपाईँलाई एउटा दृश्य देखाउन गइरहेको छु, जुन दृश्य काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान दुर्घटना भइसकेपछि या त त्यो हुने बेला विमान कुन उचाइका साथ उडेको थियो र कसरी दुर्घटना भयो भन्ने देखाउँदैछु। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हो, जहाँनिर यो आगलागी भयो, विमान दुर्घटनाग्रस्त बन्न बित्तिकै या त धावन मार्गबाट उडेर केही सेकेन्डमै बजारिएपछि, भुइँमा बजारिएपछि विमान एकैचोटि आगोको ठुलो मुस्लोमा परेको थियो। त्यो विमान भुइँमा बजारिन बित्तिकै त्यहाँनिर चाहिँ निकै ठुलो आवाज आएको र एकैचोटि एकैपटक ठुलो। दर्शकवृन्द, यो दृश्य हामीले तपाईँलाई देखायौँ। यो पक्कै पनि कहाली लाग्दो दृश्य छ, निकै यसले भावविह्वल बनाउने खालको दृश्य छ। विमानस्थलबाट उडेको विमान यति बेला चाहिँ एकैचोटि भुइँमा बजारिएपछि यसरी चाहिँ दुर्घटनाग्रस्त बनेको थियो। यति बेला यो विमान दुर्घटनाका पछाडिका कारणहरू के हुन सक्छन्, यो कसरी दुर्घटना भएको हुन सक्छ, यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग नेपाली सेनाका अवकाश प्राप्त एरोनोटिकल इन्जिनियर डाक्टर दीपक बास्तोला हाम्रो प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब यो हामीले आज बिहानै एउटा कहाली लाग्दो दुर्घटना बेहोर्नु पर्यो। यसका पछाडि अनेक कारणहरू हुन सक्छन्, तर प्रथमतः तपाईँले यसका पछाडिको कारण के हुन सक्छ, यो विमान दुर्घटनालाई प्रथमतः कसरी हेर्नु भएको छ अलिकति सुनौँ न।
अब सर्वप्रथम त यो आजको दुःखद घटनामा ज्यान गुमाउने सबै चालक दलका सदस्य प्लस त्यसमा सवार व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक समवेदना प्रकट गर्न चाहन्छु र उपचाररत चालक दलका सदस्य लगायतको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। र नेपालमा यो विमान दुर्घटना कुनै नौलो कुरा होइन, जस्तो गरेर घटिरहेका घटनाहरूले हामीलाई स्तब्ध बेला बेलामा पारेको छ। र अब यसको हामीहरू जहिले पनि भइसकेपछि किन भयो होला, कसरी भयो होला भनेर केही समयसम्म कुरा गर्ने, त्यसपछि बिर्सिने नेपालीको बानी छ। र यसको पछाडि धेरै कारणहरू हुन सक्छन्, जुन अनुसन्धान अब नेपाल सरकारबाट गठन हुने अनुसन्धान गर्ने निकायले पनि प्रश्न पार्ने नै छ। र अब यसमा अहिले त दुःखद एक त हामीलाई यो छलफल गर्नै एउटा मन नलाग्ने अवस्थामा म छु भन्दा पनि फरक नपर्नेछ।
एकदमै सर हो। भनेको नि अब हामीले केही न केही यो जस्तो विमान काठमाडौँबाट पोखरा मर्मतका लागि जाने तयारीमा थियो भनेर भनिएको छ, त्यसका लागि उडान भरेको थियो भन्ने चाहिँ सूचना सार्वजनिक भएको छ। यो यदि मर्मत गर्न लिँदै थियो भने यसमा चाहिँ ठुलो सङ्ख्यामा या त 19 जना सवारीका साथ चाहिँ उडाउनु पर्ने आवश्यकता थियो कि थिएन होला, यसमाथि हामीले कति प्रश्न उठाउन सक्छौँ?
अब खास गरी यसरी जहाज मर्मतको लागि लाने फ्लाइटहरूलाई फेरि फ्लाइट पनि भन्ने गरिन्छ, त्यसमा मिनिमम क्रू राख्ने एउटा कम्पनीको पोलिसी पनि हुनुपर्दछ।
हो
अब यो जहाज मर्मत गर्न दिउ काठमाडौँमै भइसकेर फेरि गरेर लाने हो भने कम चालकहरू, चालक दलका सदस्यहरू जाने भन्ने मान्यता हुन्छ।
हो।
र अब यदि त्यो पोखरामा गएर मात्रै त्यो मेन्टेनेन्स ड्यु हुने अवस्था थियो भने अरू प्यासेन्जरहरू पनि गएर त्यहाँ मेन्टेनेन्स गर्न पनि सक्ने अवस्था हुन्छ। तर अब यो अनुसन्धानबाट थाहा हुन्छ कि यो काठमाडौँमै मेन्टेनेन्स ड्यु भएर जाने हो भने त त्यति धेरै प्यासेन्जरहरू एउटा मरामतलाई कुरिरहेको जहाजमा सवार नभइदिएको भए राम्रो हुन्थ्यो कि भन्न एउटा एभिएसन विज्ञको हिसाबले हामीले सोध्नुपर्ने हुन्छ।
अब नि सर, जस्तो यो विमान चाहिँ नेपालमा छैटौँ पटकको किनबेच पछि मात्रै नेपालमा ल्याएर चाहिँ यो चलाउन थालिएको भन्ने खालको सूचना समेत हामीले प्राप्त गरेका छौँ। भनेको पुराना विगतमा त्यो धेरै वर्ष चलिसकेपछि त्यसपछि नेपालले किनेर ल्याउने अनि त्यो नेपालमा चल्दाखेरि त्यसले झन् असुरक्षा बढाएको र यस्ता दुर्घटनाहरू बढाएको भन्ने अर्थमा समेत टिका टिप्पणी हुने गरेको छ। यसले चाहिँ कति अर्थ राख्छ? या त पुराना जहाज नेपालमा फेरि किनेर ल्याएर चलाउँदाखेरि त्यसले दुर्घटनाको जोखिम धेरै हुन्छ कि या त यो सामान्य प्रक्रिया के, यसलाई कसरी बुझ्न सकिन्छ?
अब यसमा यो आजको दुर्घटनाको पछाडि थुप्रै यो आइसबर्ग थ्योरी भन्छ, तल थुप्रै त्यो माथि देखिने भन्दा तलको कुराहरू धेरै नै भएर मात्रै यस्तो अवस्थामा आइपुगेको हुन्छ।
हो
नर्मल्ली एभिएसन सेफ्टी भनेको जम्मा तिनवटा डिफेन्सको रूपमा हामीले लिन्छौँ। जसरी चिया छान्ने जालीको रूपमा हामीले बुझ्यौँ भने यसमा टेक्नोलोजी, ट्रेनिङ र रेगुलेसन भन्छ। टेक्नोलोजी यहाँले भनेको जस्तो टेक्नोलोजी राम्रो हुनुपर्छ, त्यसपछि रेगुलेसन गर्ने मेकानिजम एकदम दह्रो हुनुपर्छ र ट्रेनिङ, चालक दललाई पर्याप्त तालिम प्राप्त हुनुपर्छ। र यो तिनवटा कुरामा प्वाल पर्न गयो भने यस्ता घटनाहरू घट्छन्।
हो
त्यसकारण यहाँले भनेको जहाज पुरानो ऊ भन्ने कुरा हुन त त्यो पुरानो भयो भनेर यसलाई उडाउन हुन्न भन्ने कसले त भन्दा रेगुलेसनले, रेगुलेसनमै प्वाल पर्नु भएन। त्यसकारण त्यसमा यो डिफेन्स, तिनवटा डिफेन्समा कहाँनिर विक भयो भनेर हामीले हेर्नुपर्ने हुन्छ।
हो
हुन त हामी नेपाली आकाश अहिले युरोपियन सेफ्टी एजेन्सीले 10 वर्षदेखि 2023बाट ब्ल्याक लिस्टेड गरेको अवस्था छ। अहिले संसारमा 23वटा देशहरू ब्ल्याक लिस्टमा छन्। एउटा रसियाको अहिले जुन युरोपसँगको द्वन्द्व, अब भनौँ यो युक्रेनसँगको द्वन्द्वको कारणले गर्दा रसियाले राम्रो गर्दा पनि एभिएसनमा ब्ल्याक लिस्टमा छ भने 22वटा देश कमजोर सेफ्टी रेगुलेसनको कारणले गर्दाखेरि ब्ल्याक लिस्टमा परेका छन्। र 196 देशमा नेपाल 22 ब्ल्याक लिस्ट भएको कन्ट्रीमा पर्दाखेरि हामी एक एभिएसन विज्ञ, म त 36 वर्ष नेपाल सरकारको सेवामा बसेर एभिएसनको चिफ इन्जिनियर भएर नेपाली सेनाबाट निस्केको एउटा विज्ञ हुँ र त्यसैको आधारमा मैले पिएचडीसम्म पनि यो एभिएसन सेफ्टीको बारेमा गरेँ। धेरै थुप्रै कुराहरू गर्नुपर्छ, तर नेपालमा विडम्बना के छ भने विज्ञको कुरा पनि सुनिँदैन, लिसनिङ पावर पनि छैन र यो सुनेर यो गरौँ भन्ने पनि हाम्रो छैन। त्यसकारण यस्ता घटना दुर्घटना आइसकेपछि मात्रै केही दिनसम्म हामी छटपटाउँछौँ, तर बेलैमा गर्नुपर्ने प्रोएक्टिभ हिसाबले हामीले गर्नुपर्ने कामहरूमा हामी धेरै कम छौँ। जस्तो युरोपियन सेफ्टी एजेन्सीले के औँल्याएको छ भने आफ्नो आँखाले आफैलाई देख्दैन, अर्को आँखाले हेर्नुपर्छ, तिमीहरूको सेफ्टी मोनिटर गर्ने एउटा छुट्टै बडी चाहियो भनेर आज उसले रिपोर्ट दिएको 10 वर्ष भयो।
हो
अब हजुरलाई म प्रश्न गर्छु कि कुनै डक्टरले दिएको औषधि हामीले समयमा खाएनौँ भने के हाम्रो रोग निको हुन्छ र?
हो।
अब हामीलाई चाहिँ अर्काले भनेको कुरा पनि हामीले के तिनीहरूको आफ्नो स्वार्थले भन्यो भनेर त्यसलाई हल्का रूपमा लिने यस्ता कुराहरू छन्। त्यसकारण यसमा थुप्रै कुरा आज जो जसले चाहिँ आज ज्यान गुमाउनु पर्ने अवस्था आयो, जो जसले गरे त्यसको दोषी हामी सबै यो चाहिँ नि जुन कुराहरूमा हामीले काम गर्नुपर्ने ठाउँमा काम नगरेर बसेकाहरू सबैले जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो नि सर, अब एक हिसाबले भन्ने हो भने यस्ता खालका विमान दुर्घटनाहरू भइसकेपछि अध्ययन समितिहरू बन्छन्, त्यसले एउटा छानबिन गर्छ, एउटा निष्कर्षमा पनि आउँछ, तर त्यसमा आएको प्रतिवेदनले अधिकांश त त्यो चालक दलकै सदस्यहरूको कमजोरी देखाउँछ। त्यसमा कतिपयले चाहिँ यो घटनालाई ढाकछोप गर्ने काम र वास्तविक कारणलाई चाहिँ एउटा ढाकछोप गर्ने काम र आफू उन्मुक्त पाउने खालको एउटा चलन नेपाली राजनीतिमा रहेको या त नेपालका जिम्मेवार निकायहरूमा रहेको भन्ने खालको अर्थमा समेत हेरिन्छ। विज्ञहरूका कुरा पनि एक हिसाबले नसुन्ने र ती छानबिनका प्रतिवेदनहरू कति सार्वजनिक नै नहुने, कति सार्वजनिक भएकाहरूले पनि एउटा सामान्य कारण देखाएर त्यसलाई चाहिँ पन्छ्याउने गर्दाखेरि कतै अझ हामी ठुल्ठुला दुर्घटनाहरू बेहोरिरहेका त छैनौँ। तपाईँको अनुभव र योग्यताले के भन्छ?
अब यसमा म यहाँले भनेको जस्तो छानबिन आयोगको प्रतिवेदनहरू अहिले वेबसाइटमा पनि पब्लिस गरेको छ। म आफै पनि विज्ञको रूपमा 7 पटक नेपालको यो हवाई दुर्घटनाको उसमा म विज्ञको रूपमा काम गरिसकेको छु। पोखराको यति एयरलाइन्सको छानबिन आयोगमा पनि म विज्ञको रूपमा काम गरेको थिएँ र अब यो सबै कुरा भइरहँदाखेरि यो आयोगले कुरा लुकाउने अथवा नदिने भन्ने कुरा त छँदै छैन। यो आयोग पब्लिस गरेको हामीले वेबसाइटमा, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको वेबसाइटमा गएर पनि हामी हेर्न सक्छौँ। तर मुख्य कुरा त्यसको कार्यान्वयन पक्ष म आयोगले जिम्मा लिँदैन। हामीले रिपोर्ट दिइसकेपछि कार्यान्वयन हुनुपर्ने, हामीले पटक पटक यो सेफ्टी अडिट गर्ने एउटा छुट्टै निकाय चाहियो, अनुगमन गर्ने निकाय चाहियो भनेर युरोपियन सेफ्टी एजेन्सीले भनेको कुरा गरेका छौँ। र त्यो अनुगमन एउटा निकाय बन्ने बित्तिकै 10 वर्षदेखिको हाम्रो कालो सूची त भन्दैन, यसलाई एयर सेफ्टी लिस्ट भन्छ, हामीले ब्ल्याक लिस्ट भन्ने गरेको मात्रै हो। एयर सेफ्टी लिस्टबाट हामी हट्छौँ, त्यसले गर्दाखेरि हामीले युरोपियन गन्तव्य पनि पाउँछौँ।
हो।
पहिला हामीहरू नै नेपाल एयरलाइन्सको ध्वजावाहक चढेर हामी लन्डनसम्म जान्थ्यौँ, फ्राङ्कफर्टसम्म जान्थ्यौँ, त्यो दिन फेरि फर्किन्छ भनेर हामीले भन्दाखेरि त्यो कुरामा हामी किन सुतिरहेको? अब यसमा त यो लिडरसिपकै ठुलो फेलियर छ। यो अहिले चाहिँ नि हामीले यो पटक पटक कुरा उठाएका छौँ। लिडरसिप भन्नाले एभिएसन मिनिस्ट्रीलाई लिड गर्ने, गभर्मेन्टलाई लिड गर्ने व्यक्तित्वहरूले यसबारेमा अलिकति सिरियस भएर नसोच्नु यो दुर्भाग्य हो। र अर्काले राम्रो कुरो भनेको कुरालाई यसले हामीलाई हेपेको, हामीलाई सानो देश भनेर हेपेको, यसमा उसको स्वार्थ लुकेको भनेर चाहिँ अरूलाई नबुझ्ने सोझा साझालाई आँखामा छारो हालेर हामीले चाहिँ नि एउटा गर्नुपर्ने मेजर कुराबाट डिभिएट हुँदाखेरिका यस्ता घटनाहरू हुन् र यो घटनाहरू नेपाली आकाशमा दोहोरिरहन्छन्। जबसम्म हामीले विज्ञहरूले भनेको कुरा गरेर हामीले यसलाई अहिले मैले भने तिनवटा डिफेन्स हुन्छ, टेक्नोलोजी, ट्रेनिङ, रेगुलेसन। टेक्नोलोजी भित्र्याउँदाखेरि, जहाज भित्र्याउँदाखेरि कस्तो किसिमको जहाजहरू ल्याउने, अहिले यहाँले 7वटा उसमा उडेको, यति उडेको, यति वर्ष पुरानो भनेपछि त्यसलाई हामीले मापदण्ड बनाएर रोक्नुपर्छ, रेगुलेसनमा टाइट गर्नुपर्छ।
हो हो हो
पाइलट अनि चालक दलको ट्रेनिङको कुराहरू छन् भने ट्रेनिङको कुराहरूमा हामीले कडा गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, पाइलटको प्रोफिसियन्सी बेला बेलामा हामीले चेक गर्नुपर्ने हुन्छ। र त्यस्तै अनि रेगुलेसन पार्टमा पनि यस्ता किसिमका तिमीले मलाई मोनिटर गर, हुन्छ गर भनेर पनिसमेन्ट खाने एउटा वातावरण पनि गल्ती गर्यो भने गर्ने सिक्ने वातावरण हुनुपर्छ।
हो
त्यसकारण नेपालको आकाश जबसम्म हामीले छुट्टै अनुगमन गर्ने एउटा निकाय गर्दैनौँ, जबसम्म यही किसिमबाट यही बाटोबाट हामी हिँडिरहन्छौँ, हामीलाई एयर सेफ्टी लिस्टबाट पनि कसैले हटाउँदैन। हट्छ भनेर गफ दिनु पनि त्यो हाम्रो मूर्खता हो। र हामीले अलिकति एभिएसनमा केही गर्नु छ भने अहिले त्यो विधेयक त्यो जुन छुट्टै सेपरेट सेफ्टी अडिट गर्ने निकाय भनेर त्यो गएको 2018-19 देखि त्यो विधेयक संसदमा छ। संसदमा सांसदहरूले जुवारी खेलेर बस्नुहुन्छ, एभिएसन मिनिस्टर 3-3 महिनामा चेन्ज हुनुहुन्छ, उहाँहरू के एजेन्डा लिएर आउनुहुन्छ, के गर्छु भनेर आउनुहुन्छ भन्दाखेरि यी कुराहरू एयरपोर्ट बनेपछि नउड्ने, अनि त्यसपछि चाहिँ एयरपोर्ट बनाएको बनाइ गर्ने, पारीको पाटामा ध्यान दिनुपर्ने, अर्काले दिएको सुझावहरू नगर्ने, यी कुराहरू हुँदाखेरि यो टोटल्ली अर्गनाइजेसन फेलियर हो।
हो। हो।
अहिले एयरक्राफ्ट एक्सिडेन्टलाई हामीले चाहिँ नै एयरक्राफ्ट एक्सिडेन्ट भन्न छोडिसकेका छौँ। यो एउटा अर्गनाइजेसन फेलियर हो, अर्गनाइजेसन एक्सिडेन्ट हो।
हो।
र यसमा पाइलटले गरायो, उसले गरायो भन्ने हुँदैन, टोटल अर्गनाइजेसन। त्यसपछि त्यो अर्गनाइजेसनलाई मोनिटर गर्ने रेगुलेटिङ बडी, त्यो रेगुलेटिङ बडीलाई लिड गर्ने गभर्मेन्ट स्तरको बडी, त्यो सबैको टोटल फेलियरबाट आउने रिजल्ट हो र यसलाई हामीले यसरी नै बुझौँ।
अनि डाक्टर साहब, जस्तो अब यसलाई सुरुवाती दृश्यहरू अहिले जुन खालको सार्वजनिक भएका छन्, म तपाईँलाई अलिकति त्यो दृश्यको पनि डिस्क्राइब गर्छु। विमान चाहिँ विमानस्थलबाट उडान भर्छ, त्यसको केही सेकेन्डमै त्यो विमान जमिनमा धस्सिँदै केही मिटर परसम्म पुगेर एक्कासी आगलागी हुन्छ। भन्नुको अर्थ यसभित्रको केही कारण तपाईँले चाहिँ त्यो बताउन सक्ने खालको या त यो कारणले भएको हुनसक्छ भन्ने खालको अलिकति केही भन्न सक्ने खालको अवस्था रहन्छ कि रहँदैन?
अब अहिले यो टु अर्ली हुन्छ एउटा, हुन त यहाँहरूले त अनुमान गर्नुहुन्छ, एउटा जनरल मान्छे हुने बित्तिकै हामीले यो किन भयो होला भन्ने कुरा हुन्छ। अब यसमा धेरै पाटाहरू हुन्छन्, तर काठमाडौँमा आज उड्ने बित्तिकै अब त्यस्तो कुनै किसिमको वेदर क्रस विन्डहरू त्यस्तो भएको अवस्था पनि होइन र केही धावन मार्गबाट केही माथि जाने बित्तिकै टर्न गरेर एउटा खाल्टोमा खोचमा पर्नु, विङमा टेक्नु, त्यसपछिको त्यो स्पिडले गर्दा ब्रेकेज हुने त त्यो त्यसपछिका कन्सिक्वेन्सेसहरू हुन्।
हो। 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 हो।
र त्यो हुँदाखेरि एउटा चालकले उड्ने बित्तिकै कुनै पनि जहाजलाई त्यो किसिमको मनुभर गराउनु पर्ने अवस्था हुँदैन। अब त्यो भएको हुनाले यसमा कुनै प्राविधिक कुराहरू पनि आयो कि अथवा कन्ट्रोल सर्फेसहरू का कुनै चाहिने खराबीहरू भएर एउटा कन्ट्रोल मेकानिजमले राम्ररी फङ्सन गरेन कि भन्ने कुरा हुन्छ। अब कुनै एउटा इन्जिनै गयो भने पनि त्यसरी जहाज चाहिने टपलै भइहाल्नु पर्ने अवस्था हुँदैन थियो। जब उडेको केही 5-7 सेकेन्डमै करिब 50 फिट पनि नपुग्दै यसरी ब्याङ्क भएर जानेको पछाडि चाहिँ कुनै प्राविधिक कुराहरू नि छ कि भनेर यसलाई अब हामीले सबै पाटोबाट अर्गनाइजेसनको पाटोमा के खराबी थियो, अब चालकको आफ्नो हिसाबबाट के खराबी थियो, हुन त अब ड्युल कन्ट्रोल भएको जहाज हो, त्यसपछि आएर यसको मेन्टेनेन्सहरूमा अरू कुराहरू के थिए अथवा त्यसमा के खराबी थियो, पोखरासँग हुन्छ अनि पोखरा गएर फेरौँला भनेर कुनै प्राविधिक कुराहरूलाई हामीले क्यारी गरेका थियौँ कि, यसलाई थुप्रै कुराले हामीले चाहिँ नहेरिकन हामीले भन्न सकिँदैन।
हो। हो।
तर आजको कुरा यसो हेर्दाखेरि यो यसमा चाहिँ नि अब यिनैभित्रका कुराहरूमा अब प्राविधिक पाटो पनि केही छ कि भने जस्तो एउटा जुन किसिमबाट जहाज घट्यो, दुर्घटना घट्यो, त्यो हिसाबले गर्दाखेरि कतै कन्ट्रोल सर्फेसहरूमा केही खराबी आयो कि, किन यस्तो किसिमको अवस्था भयो भन्ने कुराहरू यो चाहिँ हामी जस्तो प्राविधिकको मनमा उब्जेको छ।
अब यस्ता खालका दुर्घटनाहरूले खास सन्देश चाहिँ कस्तो दिन्छ? अलिकति छोटो जवाबको अपेक्षा गर्दछु म। हामी यसै पनि युको कालो सूचीमा छौँ।
अब यसमा हजुर, यसमा यो चाहिँ मैले अहिले हामी युरोपियन सेफ्टी एजेन्सीको जुन एयर लिस्टमा हामीले ब्ल्याक लिस्ट भन्ने गरेकोमा हामी 10 वर्षदेखिको पीडा खपेर बसिरहेका छौँ। अब यसलाई हटाउने परिप्रेक्ष्यमा अब पहिला त हामीले एउटा यो सेफ्टीको चाहिँ नियामक यो चाहिँ मोनिटरिङ एउटा अर्गनाइजेसन बनाउने कुरामा हामीले अब चासो गरेर गर्नुपर्ने अवस्था देखिन्छ भने अब बाहिरको अहिलेको यो एक्सिडेन्टले गर्दा हामी चाहिँ अहिले संसारका 196 देशमा 22 भित्र परेको अवस्थामा हामी चाहिँ नि त्यो 22मै रहने हो कि सधैँ भने जस्तो अवस्थामा पनि देखिन्छ।
हो।
यसले गर्दा हाम्रो इन्सुरेन्स कस्टहरू, इन्सुरेन्स किनभने सबै विदेशी कम्पनीहरूले इन्सुरेन्स गर्दा प्रिमियम बढ्ने अनि प्यासेन्जरहरूले चढ्न नखोज्ने, हाम्रो एयर टुरिस्टहरू घट्ने, यी सबै कुराहरू हामीले कति लाख पर्यटक भित्राउने भन्ने कुरामा यसले चाहिँ नि हामीलाई ठुलो क्षति पुर्याउँछ र यो दुर्भाग्य छ।
हो।
र म जहिले पनि भन्ने गर्छु, एभिएसन अहिलेको एयर मोबिलिटी भनेको एभिएसन हो। विश्वमा 40% 50% मान्छेहरू एयर ट्राभल हुन्छ, जमिनभन्दा एयरमा बढी छ। अब एयर ट्राभलमा यस्ता किसिमका दुर्घटना राजधानी सहर पोखरा जस्तो पर्यटकीय सहरमा घटिरहनु भनेको दुर्भाग्य हो। यसको लागि एउटै मात्रै अब रोक्ने प्रयास भनेको टेक्नोलोजीमा हामी फोकस गर्नुपर्छ, पोलिसी ल्याएर, त्यसपछि ट्रेनिङमा हामीले जोड दिनुपर्छ र रेगुलेसन जुन यो सेफ्टी ओभरसाइट गर्ने मेकानिजम बनाऊ भनेर इसाले पनि 10 वर्षदेखि कराइरहेको छ। त्यो कराएको कुरालाई हामीले ठुलो कान गरेर, कान खोलेर सुनेर एक्जिक्युसन गर्नुपर्छ। त्यो कुरा प्राइम मिनिस्टरदेखि लिएर क्यानको डिजीदेखि लिएर जमिनमा काम गर्ने एभिएटरले यो कुरालाई 100% मनन गऱ्यौँ भने यो फेरि सफल छ। यो मैले त भन्ने गरेको छु, हामीले यो कुरा अर्काले भनेको मान्यौँ भने जसरी बिरामीलाई औषधि दिएपछि एक हप्तामा निको हुन्छ भनेर डक्टरको औषधि खाए एक हप्तामा हुन्छ, नभए ऊ वर्षौँसम्म छलिन्छ। त्यसरी नै अर्काले एभिएसन विज्ञले यसो गर भनेको कुरा गर्ने हो भने हामीले 6-7 दिन एक हप्तामा यो एयर लिस्ट ब्ल्याक लिस्ट हटाउन सक्छौँ, धेरै सुधार गर्न सकिन्छ। तर त्यो डाइरेक्सनमा कामै भएको छैन, हामी जहाँको त्यहीँ छौँ र जब दुर्घटना हुन्छ अनि मात्रै यस्ता बहसहरू गर्छौँ। यो दुर्भाग्य छ सर। अब यति नै मैले अहिले कुरा राखेँ। म एकदम ऊ छु, मैले चिनेका, मैले आफूले चाहिने नजिकबाट हेरेका चालक दलका सदस्यहरू र त्यसमा ट्राभल गरेका थुप्रै हाई ऱ्याङ्किङ चाहिने एभिएसन प्रोफेसनलहरू परेको खबरले म स्तब्ध भएको छु। आजलाई यति नै गरौँ। Thank you.
हस् हस्, धन्यवाद, नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली सेनाका अवकाश प्राप्त उपरथी एरोनोटिकल इन्जिनियर दीपक प्रसाद बास्तोला। डाक्टर साहबसँग हामीले यो विमान दुर्घटनाका कारणहरू के हुन सक्छन्, यसका पछाडिका अन्य कारणहरू के के छन्, नेपाल सरकारले विमान दुर्घटनाग्रस्त बनिसकेपछि मात्रै विभिन्न खालका अध्ययनहरू छानबिन गर्ने तर विज्ञहरूको आवाजलाई कहिले पनि प्राथमिकता नदिने या त विज्ञहरूले भनेको नसुन्ने जुन परिपाटी नेपालमा मौलाउँदै गएको छ, त्यो परिपाटीकै कारण आज यस्ता खालका ठुला दुर्घटनाहरू भइरहेका छन्, जसमा सवार अधिकांशहरू या त 100% ज्यान जाने खालको अवस्था बनेको छ र विदेशी सूचीमा समेत हामी यति बेला चाहिँ कालो सूचीमा छौँ। युले हामीलाई चाहिँ वर्षौँदेखि कालो सूचीमा राखिरहेको छ। भनेपछि यस्ता खालका दुर्घटनाहरूले त्यो सन्देश विश्वमाझ पनि नेपालको राम्रो गइरहेको छैन र हामीले अध्ययन अनुसन्धानमा खुलाएका या त त्यसलाई कार्यान्वयन गर्नुपर्ने जति पनि कुराहरू छन् ती सधैँ ओझेलमा पार्ने र एउटा पाइलटको मात्रै कमजोरी देखाएर घटनाहरूलाई ढाकछोप गर्ने, त्यो सयौँको सङ्ख्यामा ज्यान गुमाएकाहरूको त्यो एउटा कहाली लाग्दो घटनालाई चाहिँ ढाकछोप गर्ने जुन परिपाटी हाम्रो बिचमा छ, त्यो परिपाटी नै अहिलेको दुर्घटनाको मूल कारक रहेको र नेपालको हवाई उडान जहिले पनि असुरक्षित बन्ने खालको अवस्था रहेको भनेर उहाँले हामीलाई भन्नुभएको छ। यति बेला चाहिँ हामीले एउटा तथ्याङ्क सार्वजनिक गर्दैछौँ। दर्शकवृन्द, हामीले एउटा तथ्याङ्क पाएका छौँ। यो विमान शौर्य एयरलाइन्सको विमान जो काठमाडौँबाट उडान भरेर पोखरा जाँदै थियो, त्यो विमानमा सवार अधिकांश त शौर्य एयरलाइन्सका कर्मचारी थिए। अधिकांश भन्दाखेरि पनि 100% शौर्य एयरलाइन्सका कर्मचारी थिए, चालक दलका सदस्यहरूसहित। त्यो ठुलो सङ्ख्यामा रहेको एउटा जनशक्ति, एउटा क्यापेबल म्यान पावरलाई चाहिँ यति बेला नेपालले गुमाउन पुगेको छ। त्यो विमानमा सवार जनशक्ति नेपालका लागि निकै ठुलो जनशक्ति थियो। त्यो दक्ष जनशक्तिलाई यति बेला चाहिँ हामीले गुमाउनु परेको छ। यो शौर्य एयरलाइन्सको मात्रै क्षति नभएर समग्र नेपालको क्षति हो भन्ने अर्थमा समेत हेर्न सकिन्छ। यो विमानमा सवारहरूको विवरण यति बेला चाहिँ मैले प्राप्त गरेको छु। यसमा सवार थिए अमितमान महर्जन, सागर आचार्य, दिलीप भर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकर, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौड्याल, सन्तोष महतो, पुण्यरत्न शाही र एरेफ रेडा। यो 17 जनाको विवरण यति बेला हामीले चाहिँ प्राप्त गरेका छौँ। यो शौर्य एयरलाइन्सको विमानमा सवार रहेका शौर्य एयरलाइन्सकै कर्मचारीहरू थिए। यी कर्मचारीहरूलाई हामीले गुमाउनु परेको छ। त्यसमध्ये चालक दलका क्याप्टेन चाहिँ यति बेला चाहिँ अस्पताल भर्ना भएको भन्ने सम्मको खबर प्राप्त हामीले गरेका छौँ र उनको अवस्था पनि निकै गम्भीर रहेको हामीले बुझेका छौँ। यति बेला नेपाल नागरिक उड्डयन प्राधिकरणले समेत एउटा विज्ञप्ति सार्वजनिक गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उड्डयन कार्यालयको नागरिक उड्डयन प्राधिकरणको एउटा विज्ञप्ति हामी यहाँनिर तपाईँलाई सार्वजनिक गर्न गइरहेका छौँ। यो विज्ञप्तिमा उल्लेख छ, मिति 2081-4-9 मा तदनुसार 24 जुलाई 2024 बुधबारका दिन सौर्य एयरलाइन्सको CRJ 7 registration number 9 NAME जहाज काठमाडौँबाट स्थानीय समयअनुसार बिहान 11:11 मा पोखरा उडानको क्रममा उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको, तत्कालै उद्धार कार्य सुरु गरी आगो नियन्त्रणमा लिई 18 जनाको शव सङ्कलन गरिएको छ तथा एकजना घाइतेलाई उद्धार गरी अस्पताल पुर्याइएको जानकारी गराइन्छ भनेर नेपाल नागरिक उड्डयन प्राधिकरणले यो विज्ञप्ति सार्वजनिक गरेको छ। यो विज्ञप्ति अनुसार सवार 19 जना मध्ये 18 जनाको मृत्यु भएको छ। एकजना चालक दलका क्याप्टेन अस्पताल भर्ना भएका छन्, उनको पनि अवस्था गम्भीर रहेको जानकारी हामीले पाएका छौँ। यो निकै ठुलो जानकारी या त यो निकै ठुलो दुर्घटना हामीले बेहोर्नु परेको छ। एकजना यो सौर्य एयरलाइन्सका 19 जना मध्ये एकजना विदेशी रहेको जानकारी समेत हामीले पाएका छौँ। अब यसपछि सरकारले कुन हिसाबले यो घटनालाई लिन्छ र कसरी अध्ययन अनुसन्धान अगाडि बढ्छ या त यसका कमजोरीहरू पत्ता लगाएर त्यसले पछि कार्यान्वयन के गर्छ, किनकि यसमा गृहमन्त्री घटनास्थल लगत्तै घटना लगत्तै गृहमन्त्री रमेश लेखक घटनास्थल पुगेका छन्, प्रहरीका महानिरीक्षक पनि त्यहाँ पुगेका छन्, प्रधानमन्त्री केपी शर्मा ओली पनि घटनास्थल जाँदै गरेको हामीले खबर प्राप्त गरेका छौँ। अब यो घटनास्थल गएर दुर्घटनाग्रस्त विमान मात्रै हेर्ने कि या त यसले सिकाएको पाठ या त यो घटनाको कारण पत्ता लगाएर भोलि यस्ता खालका दुर्घटनाहरू नघटौन् भन्ने हिसाबले सरकारले नीतिहरू, मापदण्डहरू या त त्यसका योजनाहरू के के बनाउन सक्छ त्यसतर्फ सोच्ने बेला यति बेला भएको छ। किनकि नेपालमा वर्षौंदेखि विदेशमा चली एउटा पुरानो अवस्थामा पुगेका या त थोत्रो बनेका विमानहरू किनेर ल्याउने र त्यसपछि ती नेपाली आकाशमा उडाउँदाखेरि यस्ता खालका दुर्घटनाहरू हुने गरेको खबर हामीले प्रत्येक दुर्घटनासँगै सुन्ने गरेका छौँ। यसअघि पोखरामा भएको एउटा कहाली लाग्दो दुर्घटनामा समेत हामीले त्यही खबर सुनिरहेका थियौँ र त्यही खबर भन्नुपर्ने अवस्था थियो। अहिले पनि यो दुर्घटनामा परेको सौर्य एयरलाइन्सको विमान 21 वर्ष 4 महिना पुरानो रहेको खबर हामीले प्राप्त गरेका छौँ। यो विमान 21 वर्ष 4 महिना पुरानो थियो। 50 सिट क्षमताको बम्बार्डियर CRJ 200 Y50 विमान छैटौँ पटकको किनबेचमा नेपाल आएको थियो। अर्थात् योभन्दा 5 पटक अगाडि विभिन्न देशमा किनबेच भएर छैटौँ पटक नेपालमा किनेर ल्याइएको थियो। यो छैटौँ पटक किनबेचमा ल्याई नेपालमा चलाइरहेको विमान 21 वर्ष 4 महिना पुरानो थियो। अब यति पुरानो जहाज कुन कन्डिसनमा छ, कुन अवस्थामा छ, यसले अझै कति उडान भर्न सक्छ या त यसको टेक्निकल पाटोहरू के छ भन्ने विषयमा सरकारले यसमा मापदण्डहरू बनाउनु पर्छ कि पर्दैन, कति वर्षसम्म नेपालमा चलाउन सक्नुपर्छ या त नेपाली आकाशको अवस्था अनुसार त्यसले कति वर्षसम्म पुरानो जहाजलाई थेक्न सक्छ भन्ने खालको अध्ययन अनुसन्धानहरू हुनुपर्छ कि पर्दैन, यी यावत विषयहरूलाई अहिलेसम्म नेपाल सरकारले नजरअन्दाज गरिरहेको देखिन्छ। फलत यस्ता खालका ठुल्ठुला दुर्घटनाहरू भइरहेका छन्। अहिले पनि हामीले त्यही दुर्घटना बेहोर्न बाध्य बनेका छौँ। यो क्यानेडियन विमान निर्माता कम्पनी बम्बार्डियरले सन् 2003 अप्रिलमा तयार पारेको विमान थियो, जुन 21 वर्ष पुरानो, 21 वर्ष 4 महिना पुरानो थियो। विमान अमेरिकी वायु सेवा प्रदायक कम्पनी एटलान्टिक कोस्ट एयरलाइन्सले बेचेको थियो। एटलान्टिक कोस्ट एयरलाइन्सले अगस्त 2004 मा अमेरिकाकै डिपेन्डेन्स एयरलाई सो विमान बेचेको थियो। त्यसपछि हुँदै यो आएर नेपालमा समेत आउन पुग्यो र नेपालको आकाशमा उडिरहेको थियो। अहिले छैटौँ पटकको किनबेचमा नेपालमा यो दुर्घटनाग्रस्त बनेको छ र यो अब एउटा भग्नावशेष अवस्थामा परिणत भएको छ। अब यस्ता खालका विमान दुर्घटना भइसकेपछि नेपाल सरकार तात्तिने, अध्ययन गर्ने, अनुसन्धान गर्ने खालका घटनाहरू विगतमा भइरहेका छन्। तर अहिले जुन हिसाबले यो घटना भएको छ र यसमा सवार 19 मध्ये 18 जनाको ज्यान गएको छ र पाइलट यति बेला चाहिँ अस्पतालमा भर्ना भएका छन् र यसअघि उनको अवस्था गम्भीर रहेको भन्ने खालको जानकारी हामीले पाएका थियौँ। तर अब त्यो अवस्था अलिकति खतरामुक्त छ है भन्ने खालको सूचना समेत सार्वजनिक गरेका छौँ। यदि भगवानको कृपा रहे या त उनी बच्न सक्ने खालको सम्भावना रहेको भन्नेसम्म सूचना हामीले पाएका छौँ। यो एक हिसाबले दुर्घटना, यो कहाली लाग्दो दुर्घटना दुःखद खबरभित्रको एउटा सुखद पक्ष पनि हुनसक्छ, किनकि यसका क्याप्टेन यदि बचेको खण्डमा उनले पनि यो दुर्घटनाको कारणबारे अझ थप कुराहरू बाहिर ल्याउनेछन् र पक्कै पनि पछि त्यसका बाँकी कुराहरू सार्वजनिक हुनेछन्। दर्शकवृन्द, हामीले चाहिँ यो खबर तपाईँलाई यति बेला चाहिँ सार्वजनिक गऱ्यौँ। यो घटनामा को को परे र कतिजना सवार थिए भन्ने खालको विवरण समेत हामीले तपाईँलाई जानकारी गराएका छौँ। यसमा चाहिँ एकजना महिला रहेको खबर समेत हामीले प्राप्त गरेका छौँ र एकजना विदेशी नागरिक थिए भन्ने खालको खबर समेत हामीले प्राप्त गरेका छौँ, जसको विवरण नाम सूचीसहित यसअघि नै तपाईँलाई हामीले सार्वजनिक गरेका छौँ। यो दुर्घटना भइसकेपछि यति बेला चाहिँ निकै ठुलो कहाली लाग्दो अवस्था चाहिँ नेपालले भोग्नु परेको छ। विमानस्थलबाट उडान भरे लगत्तै केही सेकेन्डमै जमिनमा धस्सारिएर त्यो इन्जिनको भाग चाहिँ उछिट्टिएर एक हिसाबले त्यो जमिनमा धस्सिन पुगेको भन्ने खालको जानकारी समेत पाएका छौँ। अब यसभित्रका प्राविधिक पक्षहरू के के थिए, के टेक्निकल पाटो खराब हुँदाखेरि यसले चाहिँ यति ठुलो दुर्घटना, यति भयङ्कर दुर्घटना बेहोर्नु पर्यो, यो सबै कुराको अब एक खालको अध्ययन अनुसन्धान हुन बाँकी छ र त्यो अध्ययन अनुसन्धानपछि कसरी त्यो एउटा बाहिर आउँछ रिजल्ट र त्यसले कस्तो खालको परिणाम दिन्छ र भोलिका दुर्घटना न्यूनीकरणमा यसले कस्तो खालको भूमिका खेल्छ, यो विषय सार्वजनिक हुनेछ। यो खालको यो विशेष जानकारी, यो विशेष दुर्घटना र यो एउटा कहाली लाग्दो दुःखद दुर्घटनाका विषयमा हामीले तपाईँलाई जानकारी गरायौँ र यो भित्रका अन्य के के पाटो छन् त्यस विषयमा समेत हामी तपाईँलाई जानकारी गराउनेछौँ र अहिलेको न्युज एन्ड भ्युजको यो विशेष लाइभबाट हामी छुट्टिन्छौँ। नमस्कार।